नमस्कार। सदा झैँ आज पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता कोरोना भाइरस रोग कोभिड-19 को अपडेट लिएर उपस्थित भएको छु। आजको अपडेटमा हामी टेस्टबाट सुरु गरौँ। आजसम्मको कुल परीक्षण 1184वटा हो, तर अहिले रनिङ भइरहेको अवस्था छ धेरैजसो। 43वटा अहिले प्रयोगशालामा रन भइरहेको अवस्था छ भने धरानमा 12वटा परीक्षण हुँदै गरेको अवस्था छ। त्यसले अब सङ्ख्याहरू बढाउँदै गरेको अनुमान गर्न सकिन्छ। त्यसै गरी विभिन्न अस्पतालहरूमा पनि नमुना लिने काम चाहिँ बढेको छ। मलाई प्राप्त जानकारी अनुसार आर्मी हस्पिटलमा 17 जनाभन्दा बढीको स्वाब लिएको अवस्था छ। यसरी हेर्दाखेरि यसको दायरा चाहिँ हामी दिन प्रतिदिन बढाइरहेको छौँ। अब टेस्टको बाहिरको कुरा गर्दाखेरि हामीले अहिले यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला बाहेक धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ स्वाबको परीक्षणहरू। त्यसै गरी सबै अरू भन्नाले बुटवलमा, सुर्खेतमा, धनगढीमा, हेटौडामा चाहिँ यो जडान भइसकेको र परीक्षण हुने क्रममा छ भने जनकपुरमा चाहिँ जडान कार्य सुरु भएको छ। अब केही बेरमा जडान गरेर सिद्धिने भनेर हामीलाई रिपोर्टहरू आएको छ। यो चाहिँ अब स्वाबको नमुना परीक्षणको कुरा भयो। दोस्रो हामी आइसोलेसनमा कुरा गर्दाखेरि आज देशभरिमा 105 जना आइसोलेसनमा हुनुहुन्छ। 16वटा आइसोलेसन हामीलाई प्राप्त जानकारी अनुसार उपत्यकामा र 89वटा चाहिँ बाहिर, उपत्यका बाहिर चाहिँ आइसोलेसनमा रहेको जानकारी प्राप्त भएको छ। त्यसै गरी अब यो कन्ट्याक्ट ट्रेसिङको हिसाबमा सबै चारवटा केसहरूको लगभग कन्ट्याक्ट ट्रेसिङ सकिएको अवस्था, केहीको बाँकी, हाम्रो चाहिँ थोरैको मात्र बाँकी भएको जानकारी हामीलाई यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट प्राप्त भएको छ। त्यसले चाहिँ आफ्नो कार्य चाहिँ गरिरहेको अवस्था छ र परिवारको सबैको नमुनाको सङ्कलन भइसकेको अवस्था छ र केहीको रिपोर्ट आउन बाँकी छ, जो मैले हिजो पनि भनेको थिएँ। हामी यसमा चाहिँ अब अन्तिम चरणमा छौँ यो चारवटा केसको लागि। अर्को अब लजिस्टिकतर्फ कुरा गर्दाखेरि पिपिईहरूको यो व्यक्तिगत सुरक्षा सामग्रीहरू सबै प्रदेशहरूमा गएको अवस्था छ। मैले हिजो पनि भनिसकेँ। अब केही अस्पतालहरूले मागहरू गर्नुभएको छ। मैले के भन्न चाहन्छु भन्दा प्रदेशमा गएको त्यो पिपिईबाट त्यहीँबाट वितरण गर्ने प्रणाली हामीले गरेका छौँ। त्यही सम्पर्क गरेर वितरण प्रणाली चाहिँ सहज बनाइदिनु हुन अनुरोध गर्छु। र चाहिँ यदि आवश्यक परेमा चाहिँ आफूलाई केही मौजात बाँकी रहँदाखेरि हामीलाई यहाँ चाहिँ पत्राचार गर्नुभयो वा चाहिँ इमेल मार्फत भर्चुअली कुरा गर्नुभयो भने हामीले त्यो थप चाहिँ पठाउने नै छौँ। त्यसपछि कल सेन्टरको कुरा गरौँ। कल सेन्टर हाम्रो दुईवटा हो, 1115 र 1133। त्यो दुईवटा कल सेन्टरमा गत 24 घन्टामा 2759वटा कलहरू हामीले एटेन्ड गरेका छौँ। हजारौँ कलहरू कोसिसमा हुनुहुन्छ। हामीले चाहिँ उत्तर गरेको कलहरू 2759वटा हो। धेरैजसोले अब प्रश्नहरूमा चाहिँ यो अस्पतालहरूमा कोरोनाको परीक्षणको कुरा, ल्याबसँगैको कुरा, केही पिपी र खरिदसँगको कुराहरू र फेरि पनि यो बाहिरबाट आउनुभएकाहरू चाहिँ सिमानामा अल्पत्र परेको र यो उहाँहरू बाहिर निस्केको कुरा पनि प्रमुख चाहिँ जिज्ञासाहरूमा पर्दछ। त्यो पनि कुरा आएको छ। हामीले त्योमा एड्रेस पनि गरिसकेको अवस्था हो। अर्को चाहिँ हामीले बनाएको एप्स र वेबसाइट जुन यो कोभिड-19 को .mohp.gov.np हाम्रो नयाँ चाहिँ यो आफैले सेल्फ इभ्यालुएसन गर्न सक्ने गरी जुन एप्स डेभलप गरेका छौँ, त्यो एप्सको राम्रो प्रयोग भएको पाएका छौँ। हालसम्म चाहिँ अस्ति मैले भन्दाखेरि 2323वटा थियो भने आजको दिनसम्म अघि मैले अपडेट लिँदासम्म 4198 जनाले चाहिँ त्यसमा भर्नुभएको छ। आफू चाहिँ कोरोना सम्भावित हो कि होइन भनेर पत्ता लगाउनको निम्ति। अहिले चाहिँ टोटल 17 जना रेडमा हुनुहुन्छ, त्यो भनेको 12 जना र अहिले यति थप 2000 समथिङ हुँदाखेरि 5 जना चाहिँ रेडमा गरेर टोटल 17 जना हुनुहुन्छ। यो भनेको उहाँहरूको हामीले नमुना परीक्षण गर्छौँ, उहाँहरूलाई ट्रेस गरेर यो काम चाहिँ गर्छौँ।
त्यसपछि अब आज चाहिँ एउटा नयाँ इभेन्टमा हामीले यो WHO को सेरो रिजनको 11वटा देशका मान्य मन्त्रीज्यूहरू, सबै स्वास्थ्य मन्त्रीज्यूहरूसँग भर्चुअल कुराकानी भयो। अघि मात्र हामीले 1 बजेदेखि 3 बजेसम्म यो मान्य मन्त्रीज्यू, हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको उपस्थितिमा उहाँले धेरै कुराहरू राख्नुभयो। हामीले चाहिँ केही इन्टरेक्सन पनि गऱ्यौँ र यसरी चाहिँ विभिन्न देशमा भएको, यो रिजनमा भएको कोभिड-19को रोकथाम र नियन्त्रणसँग, उपचारसँग, निदानसँग भएका च्यालेन्जेसहरू, भएका राम्रा कामहरू सेयर गर्ने काम भयो। त्यसमा मैले केही अब यहाँहरूलाई अपडेट गराउँदाखेरि केही हामीसँग मिल्दोजुल्दो पनि छ, म दुई चारवटा कुरा भन्न चाहन्छु। जस्तो अब सेरोको रिजनल अफिसबाट रेगुलर रूपमा दिइने सर्भिसहरू चाहिँ दिनुपर्छ, दिनुहोला भन्ने कुरो छ। जो हामीले पहिला पनि भनेका थियौँ कि अस्पतालहरू जो चाहिँ कोभिड-19सँग डेजिग्नेटेड हस्पिटलहरू छ, त्यसको लागि त्यो अस्पतालहरूले अन्य आकस्मिक सेवाहरू दिँदैन भन्न पाउनु हुँदैन, त्यो सहित कोभिड-19को उपचार गर्नुहोला भनेका छौँ भने त्योभन्दा अन्य अस्पतालहरूले नियमित स्वास्थ्य सेवाहरू, यो प्रिभेन्टिभ मेजरका कुराहरू, जस्तै अब रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड कुराहरू, टिबी मलेरियासँग रिलेटेड कुराहरू र अन्य जुन हाम्रा कार्यक्रम छन्, HIV AIDS लगायतका रेगुलर चल्ने कामहरू चाहिँ गर्नुपर्छ, ती क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुरा त्यहाँ आयो। त्यसपछि यो सबै रिजनको व्हाट्सएप ग्रुप बनाएर हामीले अझ बढी सहकार्य गर्ने, मैले हिजो पनि केही अपडेट राखेको थिएँ, हाम्रो पाटन हस्पिटललाई छिमेकी मुलुकहरूसँग भर्चुअल कम्युनिकेसन गर्नलाई तोकिएको छ भनेर। त्यसमा चाहिँ अब यो सबै देशहरूसँग पनि हामीले यो व्हाट्सएप ग्रुप बनाएर काम गर्छौँ। स्वास्थ्य मन्त्रालयको तर्फबाट हामीले त्यो काम गर्नेछौँ र विभिन्न देशको चाहिँ मानिसहरू जो चाहिँ फोकल पोइन्ट हुनुहुन्छ तिनीहरू चाहिँ सेयरिङ गर्ने कुरा भएको छ। WHO को हेडक्वार्टरले चाहिँ एउटा यो हाम्रो उपचारको लागि यो नन इन्भेजिभ मेथडको सिप्याप र अक्सिजन थेरापी चाहिँ मोर इम्पोर्टेन्ट हो, त्यो बहु महत्त्वपूर्ण हो भेन्टिलेटर भन्दा भन्ने कुरा विभिन्न सिकाइबाट आएको कुरा उहाँहरूले सेयर गर्नुभएको छ। बङ्गलादेशले चाहिँ जिन एक्सपर्ट मसिनहरूको युज गरेको रहेछ। त्यसै गरी कन्ट्याक्ट ट्रेसिङ चाहिँ डिफिकल्ट भइरहेछ भन्ने कुरा पनि उहाँहरूले सेयर गर्नुभयो, जो हामीलाई पनि लागिरहेको अवस्था छ। अझै पनि कम्युनिटीमा, हस्पिटलमा फिभर भनेपछि अलिकति अर्को नजरले हेर्ने अहिलेको हिसाबमा भन्ने कुराहरू पनि उहाँले सेयर गर्नुभयो। हाम्रो देशसँग मिल्दोजुल्दो कुरा मैले भने। त्यसै गरी भुटानले चाहिँ 14 दिनको बदलामा 21 दिन क्वारेन्टाइन राख्ने गर्नुभएको रहेछ उहाँहरूले, त्यो कुरा सेयर गर्नुभयो। त्यसै गरी थाइल्यान्डले चाहिँ माइल्ड केसहरूको लागि हामीले होटेलहरू र फिल्ड हस्पिटलहरू प्रयोग गरेका छौँ र यो सिभियर केसको लागि मात्र डेजिग्नेटेड हस्पिटलहरू युज गरेका छौँ भन्नुभयो। उहाँहरूको त्यस्तो मोडालिटी रहेछ र धेरैजसो देशहरूले यो रिएजेन्ट र PPE को सर्टेज भएको कुराहरू गर्नुभएको थियो। हामीले पनि आफ्नो तर्फबाट हामीले अहिलेसम्म गरेका प्रयासहरू, हामीले जुन प्रवेशमा रोक गर्ने रणनीति, यो चाहिँ जनचेतनाको लागि रिस्क कम्युनिकेसनको कुरा, लजिस्टिकको कुरा, त्यसपछि यो क्वारेन्टाइनको हामीले राखेका कुराहरू र केस म्यानेजमेन्टमा अहिले गरिरहेका हाम्रा तयारीका कुराहरू हामीले राख्यौँ र नेपालको तर्फबाट गरिएका कुराहरू अरूले सिक्ने र अरूबाट गरिएका कुराहरू हामीले सिक्ने भनेर यो कुराहरूको आदान प्रदान भयो, सिक्ने मौका पनि त्यसमा रह्यो। यसरी हेर्दाखेरि अहिलेसम्म हामीले गरेका कुराहरू चाहिँ यति नै हुन्। अब एउटा अन्तिममा अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै, जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजना मा हामीले प्राप्त जानकारी अनुसार चैत 4 गतेको यो डिटेल थाहा भयो। त्यो डिटेल चाहिँ हामी पछि उपलब्ध गराउने नै छौँ। हाम्रो टोलीलाई योसँग ट्रेसिङको काम गर्ने टोलीलाई र सम्बन्धित चिकित्सकहरूलाई यो कुरा जानकारीमा छ। उहाँहरूले अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो। यो पोजिटिभ केसको बारेमा योभन्दा बढी अपडेट छैन। र अब अन्तिममा मैले अर्को पनि एउटा जस्तो धेरै जिज्ञासाहरू आउँछ, अब यो धेरै मिडियाले सोध्नुहुन्छ, धेरै साथीहरूले सोध्नुहुन्छ, हामीलाई जानकारीमा आएका कुराहरू सत्य तथ्य कुराहरू हामीले यही बेलामा यो समयमा चाहिँ प्रसारण गर्ने गरेका छौँ र त्यो बेलासम्म कुर्दिनुहोला। हामी चाहिँ अरू कुरामा पनि धेरै हिसाबले चाहिँ अरू पनि काम गर्नुपर्ने अवस्था छ। त्यति भन्न चाहेँ, त्यो मेरो एउटा रिक्वेस्ट हो। यति भन्दै आजको चाहिँ यो अपडेट अन्त्य गर्छु। धन्यवाद।
प्रजातिको भाइरस हो। यसले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। कोरोना भाइरसका।